साथीहरू, आज तपाईहरुमाझ म एउटा सुन्दरताले भरिएको ठाउँको भिडियो लिएर आउँदैछु। यस भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। तपाईहरुले यस ठाउँलाई देखिराख्नु भएको छ। हामी चाहिँ प्राय आफ्नो ठाउँलाई भुलेर अर्काको ठाउँलाई मात्रै राम्रो देख्छौँ। विशेष त हाम्रो बानी के हुन्छ भने आफ्नोमा राम्रो ठाउँ भए पनि अर्काको ठाउँमा गएर एउटा ढुङ्गामाथि मुढामाथि बसेर फोटो खिच्छौँ, त्यसलाई राम्रो देख्छौँ। भन्छन् नि, नजिकको तीर्थ हेला। साँच्चीकै आज त्यस्तै भएको छ यस ठाउँ। हामी पनि यसै ठाउँको स्थानीय व्यक्तिहरू हौँ, तर हामी यस ठाउँलाई नै देखिरहेको थियौँ र चिनिराखेको थियौँ। आज हामी पनि आफ्नै ठाउँमा घुमौँ कस्तो हुन्छ भनेर एउटा टोली बनाएर घुम्नलाई आयौँ है। यो हाम्रै ठाउँ हो। आज तपाईहरू पनि कतै तपाईहरूको आफ्नै राम्रो राम्रो ठाउँलाई भुलेर अर्काको ठाउँलाई राम्रो त देख्दै हुनुहुन्न। यस भिडियोलाई एकचोटि निहालेर हेर्न सक्नुहुनेछ। र विशेष त के छ भने तपाईहरूलाई म के भन्न चाहन्छु भने यो ठाउँ चाहिँ कतिपयलाई छ भन्ने कुरै थाहा छैन र यस भिडियो मार्फत म तपाईहरूलाई जानकारी गराउँदैछु। यो चाहिँ कहाँ पर्छ भने हाम्रो धनकुटा जिल्ला पर्यटकले एकदमै भरिपूर्ण ठाउँ है। त्यसमा पनि अझै चिनिएको भेडेटारले त्यही ठाउँको भित्रभित्र धेरै घुम्ने ठाउँहरू छ, तर कति पर्यटकहरूलाई थाहा नहुन सक्छ। यो ठाउँ चाहिँ त्यही भेडेटारभित्रकै ठाउँ हो। म आफै भेडेटारको व्यक्ति भएर पनि यो ठाउँमा यस्तो ठाउँ छ भन्ने कुरो थाहा थिएन है। यो ठाउँ चाहिँ यस्तो ठाउँ छ, एउटा स्वार्थविहीन ठाउँ बनेको छ। र हामी चाहिँ विशेष गरी साँगुडीगढी गाउँपालिका वार्ड नम्बर 6 का पर्यौँ भने यो चाहिँ साँगुडीगढी 8 नम्बरमा पर्दछ है। हेर्नु त, आफ्नै ठाउँ यति राम्रो थिएछ, हामीले आज बल्ल यस ठाउँमा घुम्ने एउटा अवसर मौका पायौँ। र विशेष त तपाईहरूलाई म के भन्न चाहन्छु भने यस ठाउँको मलाई एकदमै मन परेको विशेषता चाहिँ के हो भने एउटा नेपाल जस्तो अशिक्षित ठाउँमा पनि यति शिक्षित व्यक्तिहरू रहेछन् यहाँ। म अचम्म परेँ कि यस ठाउँमा तपाईँ जानुभयो भने एउटा मिठाईको खोल भेट्नुहुन्न, एउटा मिनी वाटरको खोल भेट्नुहुन्न। यति सफा छ कि ताकि सिङ्गापुरभन्दा कम छैन सफाको लागि। सुन्दरता त तपाईँले भन्नै पर्दैन मैले, किनकि आसपासमा यो भिडियोहरू देखि नै राख्नु भएको छ। यो चाहिँ विशेष गरी तपाईँहरूलाई लोकेसन थाहा नहुन सक्छ। यो चाहिँ कहाँ पर्छ भने हाम्रो साँगुडीगढी, यो त गाउँपालिका भइ नै हाल्यो भने गाउँको नामबाट भन्नुपर्दा तपाईँहरूलाई महाभारत, आहाले, गोलखाडी यिनीहरूकै आसपासमा पर्छ। तपाईँहरू पनि भोलिको दिनमा यस्तो अवसर पारेर घुम्न आउनुहोला। एकदमै हामी तपाईँहरूलाई स्वागत गर्न तयार छौँ। हस् त साथीहरू, म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु र भोलिको दिनमा अरू नयाँ नयाँ भिडियो ल्याउने आशा गर्दै यदि तपाईँहरूलाई यस भिडियो मन परेछ भने सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुलिदिनुहोला। हस् त, नमस्कार।